ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव पतनका कारणहरू। यी कारणहरू अरूलाई निरन्तर घृणा, अन्याय, अत्याचार गर्दा, रिभेन्ज लिँदा, अरूले गोप्य तौरले गरेको गलत काम देख्न पुग्दा, सहनै नसक्ने वचन भन्दा मानव पतन, आन्तरिक, नैतिक र आध्यात्मिक गिरावटका कारणहरू केवल बाह्य घटनाले मात्र होइन, मन, बुद्धि, अहंकारको विकारले क्रमशः पतनको बाटोतर्फ लैजान्छ। पहिलो, अरूलाई निरन्तर घृणा गर्नु। घृणा भनेको आगो हो। अरूलाई जलाउने सोच्दा पहिला आफूलाई नै जलाउँछ। घृणाले विवेक नष्ट गर्छ, करुणा समाप्त हुन्छ, अन्ततः मनुष्य अमानवीय निर्णयतर्फ जान्छ। भगवद् गीता अध्याय 2 63 श्लोकमा भनिएको छ, क्रोधा भगवती सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रंशा बुद्धि नाशो बुद्धि नाशात् प्रणश्यति। अर्थात् क्रोध उत्पन्न हुँदा मनुष्य मोह भ्रममा पर्छ। भ्रमले स्मृति, विवेक, सही गलत सम्झने शक्ति नष्ट गर्छ। स्मृति नष्ट भएपछि बुद्धि अर्थात् निर्णय शक्ति नाश हुन्छ र बुद्धि नाश हुँदा मानिस पूर्ण रूपमा पतन हुन्छ। दोस्रो, अन्याय र अत्याचार गर्नु। जब व्यक्ति शक्ति, पद वा ज्ञान पाएर म नै सही हुँ भन्ने अहंकारमा प्रवेश गर्छ, त्यसपछि अन्यायलाई धर्म जस्तो ठान्न थाल्छ, शक्तिको दुरुपयोग गर्छ, कमजोरप्रति संवेदना हराउन थाल्छ, आफूलाई दण्डभन्दा माथि ठान्न थाल्छ। यहीँबाट पतनको बिन्दु सुरु हुन्छ। बदलाको भावना। बदला न्याय होइन, यो अहंकारको सन्तुष्टि हो। बदला लिँदा पीडा समाप्त हुँदैन, पीडाको चक्र मात्र बढ्छ। आफूले बदला दिएपछि आफूलाई पनि बदला लिने मान्छेहरू तयार भएर बसिरहन्छ। व्यक्ति स्वयं आफै अपराधको बन्दी बन्छ। बदला लिन खोज्दा दुईवटा च्यान खन्नुपर्ने हुन्छ। चौथो, अरूले गोप्य तौरले गरेको गलत काम देख्नु। यो अत्यन्त सूक्ष्म कारण हो। यदि व्यक्ति मौन सहमति दिन्छ, आफ्नो फाइदाका लागि चुप लाग्छ, डर, लोभ वा स्वार्थले आँखा चिम्लिन्छ, त्यो नैतिक पतन हो। गलत काम देखेर चुप बस्नु भनेको गलत काममा सहभागी हुनु हो। सहन नसकिने वचन भन्दा शब्द हतियारभन्दा तीक्ष्ण हुन्छ। अपमानजनक वचन, घोच्ने तिरस्कारपूर्ण बोली, चरित्र हत्या, यी सबले पहिला बोल्नेको चेतनालाई नै दूषित बनाउँछ। यस्तै अन्य प्रमुख कारणहरू सूक्ष्म तर खतरनाक। अहंकार, म, मै, मेरो, म गलत हुनै सक्दैन, अरू सबै मूर्ख हुन्। पतनको मूल बिउ यही हो। लोभ र अतृप्त इच्छा, जति पाए पनि कम लाग्नु, नैतिक सीमा मिच्न तयार हुनु। श्लोक भगवद् गीता 16 अध्याय 21 श्लोक भनिएको छ, त्रिविधम नरकस्यदम द्वारम नाशनमात्मनः काम क्रोधोस्तथा लोभस्तस्मादेतत्रयं त्यजत। अर्थात् मानव जीवनमा नरकको तीन ढोका अर्थात् विनाशको तीन मुख्य कारण हुन्छन्। काम, काम वासना, अति वासना, अति संयम इच्छा, क्रोध, रिस, आक्रोश, लोभ, अति लालच, तृष्णा। यसैले व्यक्ति आफ्नो आत्माको विनाश हुन नदिन यी तिनै कुराहरू छोड्नुपर्छ। ईर्ष्या, डाह, अरूको उन्नति सहन नसक्नु, आफू बढ्नुभन्दा अरूलाई तान्न खोज्नु, यसले आत्मविकास रोक्छ। कृतज्ञताको अभाव, पाएको सबै सामान्य ठान्नु, दिएको कसैलाई सम्झिन नचाहनु, कृतज्ञ मन निरन्तर खिन्न रहन्छ। सत्यबाट सम्झौता, झुटलाई सजिलो ठान्नु, असत्यलाई व्यवहारिक नाम दिनु, यहीँबाट आत्मविश्वास भत्किन्छ। पीडित भएर बस्ने मानसिकता, सधैँ अरूलाई दोष दिनु, आफ्नो कर्म नस्वीकार्नु, व्यक्ति आफ्नै विकासको शत्रु बन्छ। करुणा र संवेदनाको क्षय, जब दुःखी देख्दा मन हलिँदैन, अन्याय देख्दा रगत उम्लिँदैन, बुझ्नुहोस् पतन सुरु भइसकेको छ। निष्कर्ष, मानव पतन कुनै दिनमा होइन, एकै दिनमा हुने होइन। यो सानो सानो सम्झौताहरू र मौन सहमति, अहंकार, घृणा र लोभको सञ्चित परिणाम हो। तर शुभ समाचार पनि छ, जसरी पतन हुन्छ त्यसै गरी उत्थान पनि सम्भव छ, सत्य, करुणा, क्षमा र आत्मचिन्तनबाट। अब आत्मपरीक्षण प्रश्नावली, यसको प्रयोग शान्त समयमा एक्लै बसेर हरेक प्रश्नमा इमान्दारपूर्वक उत्तर दिनुपर्नेछ। ठिक, मिश्रित अथवा बेठिक वा 1 देखि 5 स्केल प्रयोग गर्न सक्नुहुन्छ। विचार, अरूको असफलतामा मनमा नै खुसी हुन्छु। ठिक, कहिलेकाहीँ बेठिक। म कसैप्रति पुरानो घृणा बोकेर बसेको छु।
3. म सधैँ आफूलाई सही र अरूलाई गलत ठान्छु। 4. मैले कसैलाई मनमा नै अपमान गरेको छु। 5. म बदला लिने कल्पनामा रमाउँछु। 2. बाणी। मेरो बोलीले कसैको आत्मसम्मान घटाएको छ। 7. म कटाक्ष, ताना वा व्यङ्ग्यलाई साधारण कुरा ठान्छु। 8. रिसमा बोलेको शब्द फिर्ता लिन नसकिने हुन्छ। 9. म चुपचाप बस्दा पनि अरूलाई चोट पुग्ने मौन अपनाउँछु। 3. कर्म। के मैले आफ्नो फाइदाका लागि अन्यायलाई व्यवस्था गरेको छु? 11. गलत देख्दा पनि म किन झमेलामा पर्नु भन्दै पन्छिएको छु। शक्ति, पद वा ज्ञानको दुरुपयोग गरेको छु। मैले कसैको विश्वास तोडेको छु। 4. अहंकार र लोभ। प्रशंसा नपाउँदा म असन्तुष्ट हुन्छु। 15. म आफूभन्दा तलका मानिसलाई तुच्छ ठान्छु। 16. म पर्याप्त भएर पनि अझै अतृप्त छु। 17. मैले आफ्नो गल्ती स्वीकार्न गाह्रो मान्छु। 5. करुणा र संवेदना। 18. दुःखी देख्दा मन स्वतः द्रवित हुँदैन। 19. पीडितप्रति मेरो प्रतिक्रिया निष्पक्ष हुँदैन। 20. मैले क्षमा नदिएर कसैलाई वर्षौं दोष दिएको छु। सत्य र आत्मा। 21. म सत्य बोल्दा असहज महसुस गर्छु। 22. म सुविधाका लागि सत्यबाट सम्झौता गर्छु। 23. म राति सुत्दा मन हलुका हुँदैन। 24. म आफ्नै अन्तरात्मासँग डराउँछु। 7. समग्र आत्मबोध। 25. आज म मरेँ भने मेरो जीवनले कसैलाई चोट बढी दिन्छ कि राहत? आत्मपरीक्षण प्रश्नावलीको मूल्याङ्कन। धेरै बेठिक भएमा आत्मचेतनाको ढोका खुलेको छ। धेरै मिश्रित भएमा सचेत अभ्यास आवश्यक छ। धेरै ठिक तर असहज महसुस भयो भने आत्मधोका सम्भव छ। अन्तिम आत्मवाक्य। दिनको अन्त्यमा आज मैले कसैलाई पीडा दिएको भए म मनले क्षमा माग्छु। भोलि म आजभन्दा अलिकति राम्रो मानव बन्नेछु। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।